साथीहरू, यो शिक्षा नीतिको बारेमा पनि अलिकति बोल्न मन लाग्यो हैन। यो हाम्रो शिक्षा चाहिँ कामै नलाग्ने शिक्षा हो भनेर हामी भन्छौँ हैन। अब टोटल्ली काम नलाग्ने त होइन मेरो विचारमा। अब किनभने अब कामै नलाग्ने भनौँ भने हाम्रो यहाँ 12 पास गरेर नेपालमा 12 पास गरेर युरोपका विभिन्न देशहरूमा मुलुकहरूमा गएर उच्च शिक्षा लिएर राम्रै विज्ञ बनेका थुप्रै नेपालीहरू हुनुहुन्छ हैन। त्यसकारण पनि कामै नलाग्ने चाहिँ होइन। तर नेपालको लागि चाहिँ 30% मात्रै काम लाग्ने, 70% चाहिँ विदेशको लागि, अर्थात् भनौँ युरोपियन कन्ट्री, मुख्य भाषा अङ्ग्रेजी, अङ्ग्रेजहरूको लागि भनौँ न होइन, मुख्य रूपमा चाहिँ भाषा हो। भाषालाई चाहिँ प्राथमिकता दिएर बनाइएको छ हाम्रो नेपालको शिक्षाको नीति होइन। यो चाहिँ मैले सुनेको छु, पहिला बेलायतले चाहिँ भारतमा बेलायती डिजाइनमा चाहिँ उनीहरूलाई काम लाग्ने गरेर भारतमा लागू गरेको शिक्षा नीति पाठ्यक्रम नै यहाँ कपी गरिएको हो भन्ने सुनेको छु होइन। यसो विचार गर्दा हो पनि। र मुख्य रूपमा चाहिँ भाषा इङ्ग्लिसमा राम्रो भएपछि अब इङ्ग्लिसको कन्ट्रीमा गएपछि पढ्नलाई सजिलो हुने नै भयो, उनीहरूकै पाठ्यक्रम अनुसार नै निरन्तरता पाउने नै भयो, त्यसको लागि राम्रो छ होइन। तर मौलिकपन चाहिँ छैन के हाम्रो शिक्षा नीतिमा चाहिँ। जस्तो कि हाम्रो देश त भौगोलिक हिसाबमा पनि पहाड हिमाल तराई मिलेर बनेको, अनि कृषि र पर्यटन तथा जलाधार प्रशस्तै क्षेत्र भएको ठाउँ भएको हुनाले यहाँको पाठ्यक्रम चाहिँ र नीति चाहिँ अलिक फरक हुनुपर्थ्यो। त्यो भएको भए चाहिँ देश चाँडै आत्मनिर्भरतिर जान्थ्यो। तर उनीहरूले चाहिँ बेलायतले भनौँ न मेन पहिला अब बेलायतले चाहिँ उनीहरूलाई फाइदा हुने तरिकाको शिक्षा नीति चाहिँ भारतमा लागू गरिदियो। त्यसकै कपी गरेर नेपालमा सुरु गरिएपछि यहाँ पनि त्यसको असर परिरहेछ अहिलेसम्म होइन। त्यही भएर अहिलेका विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरू चाहिँ युरोपियनतिर पलायन हुने क्रम छ होइन। यो चाहिँ सुधार्न आवश्यक छ। हाम्रो नेपाल सुहाउँदो आफ्नो देशलाई आत्मनिर्भर बनाउने खालको शिक्षा नीति बनाउन चाहिँ जरुरी देखेको छु मैले। आजलाई चाहिँ यति नै। ओके।